हेलो एन्ड नमस्ते साथीहरू, आरामै हुनुहुन्छ? ओम लर्निङ स्कुल च्यानलमा तपाईहरु सबैलाई स्वागत छ। आज चाहिँ म यो मिनी टेडी बियरको पार्ट 2 भिडियो लिएर तपाईहरु माझ उपस्थित भएकी छु। पार्ट 1 भिडियोको चाहिँ मैले डिस्क्रिप्सनमा लिंक पनि राखिदिएको छु भने आई बटनमा पनि लिंक राखिदिएको छु। साथीहरू, तपाईहरुले सजिलै बुझ्नुहोस् भनेर एकदमै स्लो भिडियो बनाइरहेको छु। प्लिज भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। ल आजको भिडियोतर्फ जाउँ है त। हेर्न सक्नुहुन्छ मैले यो इयरको पार्ट जोडेर सबै सिलाइसकेको छु। यसलाई हल्का यसरी तान्दिन, यसलाई सुल्टो पार्दा यस्तो देखिएको छ। हेर्न सक्नुहुन्छ हामीले यहाँ जोइन गरेको भएर यो कान चाहिँ हल्का छड्के हुन्छ, यस्तो डिजाइनको हुन्छ। अब हामी यसमा माउथको भाग जोड्दैछौँ। त्यसको लागि चाहिँ मैले यो फरहेड पार्टलाई चाहिँ यसरी बराबर गरेर यहाँ चिन्ह लगाएको छु। त्यस्तै गरी यो माउथको पार्ट छ हाम्रो, यसको पनि यो क्रिजलाई यसरी समातेर बराबर गरेर यहाँ चिन्ह लगाएको छु। अब म यो चिन्ह र यहाँ फरहेडको चिन्ह टाँका लगाइदिन्छु। त्यस्तै गरी यो दुईटा क्रिजको भाग पनि ठ्याक्कै यो सिलाइमा पर्छ हाम्रो, यहाँ टाँका लगाइदिन्छु म। हेर्न सक्नुहुन्छ यो माउथको दुईटा क्रिज र यो फरहेडको सिलाइ पार्ट ठ्याक्क बराबर हुन्छ हाम्रो। यसरी हामीले तीन ठाउँमा टाँका लगाइसकेका छौँ र यो सिलाइ र ठ्याक्क यो हाम्रो तलपट्टिको सिलाइ बराबर हुन्छ, त्यहाँ टाँका लगाइदिन्छु। हेर्न सक्नुहुन्छ मुखको भाग चाहिँ हाम्रो यी बराबर भइसकेको छ। हेर्न सक्नुहुन्छ। यदि बराबर भएन भने जुन पार्ट ठुलो छ त्यो भागलाई चाहिँ हल्का लुज गरेर सानो भएको पार्टलाई चाहिँ हल्का तन्काएर हामीले यसरी एडजस्ट गर्न सक्छौँ। हेर्न सक्नुहुन्छ यो गोलो पार्ट चाहिँ अब म तपाईहरुलाई सिलाएर देखाउँछु मुखको पुरै भाग। त्यस्तै गरी अब यहाँ रहेको छ दुईटा क्रिज हाम्रो, हेर्न सक्नुहुन्छ। मैले क्रिज सिलाउन अगाडि पनि सिकाइसकेको छु, म एउटा गरेर फेरि पनि देखाइदिन्छु। हेर्न सक्नुहुन्छ यो तरिकाले मैले यताको क्रिज सिलाइसकेँ भने सेम त्यस्तै गरेर यताको क्रिज पनि सिलाइदिन्छु म। अब तपाईहरुलाई म यो सबै सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यो मुखको भाग जोडिसकेको छु। यसलाई हल्का यसरी तानिदिनुहोस्। सुल्टो बनाउँदा यस्तो देखिएको छ। अब त्यसपछि चाहिँ हामी यो आँखाहरू यहाँ फिट गर्दैछौँ। आँखा फिट गर्दा चाहिँ हेर्नुहोस् है, मैले ठुलो टेडी बियरमा पनि हजुरहरूलाई भन्ने गरेको छु सधैँ, यो हाम्रो फरहेडको पार्ट सिलाइ यो र यता साइडको पार्ट सिलाइको यो सिलाइको ठ्याक्क साइडमा राखिदिनु होला, सजिलो हुन्छ। त्यस्तो भयो भने हामीलाई अड्कल गर्न पनि। हेर्न सक्नुहुन्छ है। हल्का कट दिनुहोस्, हल्का मात्रै। हेर्न सक्नुहुन्छ। अब सेम साइड यता पनि राखिदिनुहोस्। हेर्न सक्नुहुन्छ यता साइडको आई पनि मैले फिट गरिसकेको छु, दुइटै बराबर साइडमा परेको छ। अब यसलाई मुखको भाग फिल अप गर्ने बेलामा चाहिँ यस्तो गरेर हातलाई यसरी राख्नु। मलाई सबैले सोध्नु भएको थियो अलिकति मुख टेढो हुन्छ यताउति भनेर, हेर्न सक्नुहुन्छ है। यस्तो गरेर यो ग्यापमा मजाले भरिदिनुपर्छ फाइबर। मुखको भाग एकदम टाइट भएकै राम्रो देखिन्छ।
यति गरिसकेपछि अब यो फाइबरलाई सेटअप गर्नको लागि हामीले यहाँ बाहिर सिलाउन मैले सिकाइराखेको हुन्छु प्रत्येक भिडियोमा। त्यसपछि यहाँ बिचमा हेर्नु है, हामीले चिन्ह लगाएको थियो नि बिचमा यो भाग सेट गर्ने बेलामा फरहेडको पार्ट, अब त्यहीँनिर लगेर यसलाई टाँका गरिदिनु पहिला। त्यसपछि हामीलाई अलि सजिलो हुन्छ फाइबर यहाँ अड्केपछि। अब यो भाग चाहिँ कतिको यस्तो बनाउने या कतिको चाहिँ यो चुचो बनाउने यही बेलामा सेट गर्न सकिन्छ है। त्यसपछि साइडमा लिने, त्यसपछि क्रस, यो साइडमा क्रस गर्ने। अब आई साइडको माथिबाट लिने, फेरि सिधा साइडमै क्रस गरिदिने, फेरि यतापट्टिको आई साइडमा लिने। जबसम्म यो फाइबर चाहिँ होल्ड हुँदैन र यो हामीले सोचेको जस्तो सेपमा आउँदैन, हामीले चाहिँ एकदम टाइट गर्नलाई क्रस लिइराख्नुपर्छ। हेर्न सक्नुहुन्छ है, बाङ्गो टेढो लिनु हुँदैन, सकभर यो सिधा पर्ने गरी लिनुपर्छ। अब यसरी हाम्रो फाइबर चाहिँ नझर्ने गरी होल्ड अप भइसकेपछि चाहिँ यसलाई हामीले चुडाल दिँदा हुन्छ। अब यसरी यो भाग सिलाइसकेपछि चाहिँ अब हामीहरू फ्रन्ट भागतिर गइरहेको छौँ। फ्रन्ट भागमा चाहिँ हामीले यसमा स्माइली राख्दैछौँ। यसरी स्माइलीको भाग नै बनाइसक्यौँ। यसरी चाहिँ हाम्रो हेडको पार्ट बनेर रेडी हुन्छ, हेर्न सक्नुहुन्छ। अब हामीहरू दुई साइडको बडीको पार्ट सिलाउन गइरहेको छौँ। यो चाहिँ हाम्रो फ्रन्ट बडी रहेको छ। यो चाहिँ यस्तो हुन्छ ठ्याक्कै। यसलाई यो टुप्पोदेखि हामीले सिलाएर यो टुप्पोसम्म सिलाउँछौँ। यसलाई यो बिचमा तन्काएर सिलाउनु हुँदैन, एकदम हल्का हातले गर्नुपर्छ। म टाँका लगाएर नि देखाउँछु, हेर्न सक्नुहुन्छ। यहाँदेखि यहाँसम्म हामीले एकदम हल्का हातले यो नतन्काइकन, किनभने यो हाम्रो कर्भ सेप हुनाले यस्तो सेप चाहिँ तन्किन सक्ने सम्भावना हुन्छ। एकदम हल्का हातले यसरी सिलाउने। त्यस्तै गरी यो ब्याक बडीको पार्ट छ हाम्रो, यो चाहिँ हाम्रो यस्तो हुन्छ। यसमा चाहिँ के छ भन्दा हामीले फाइबर पनि यहीँबाट छिराउने हुनाले यसलाई चाहिँ हामीले अलिकति होल छोडेर मात्रै सिलाउनु पर्छ। जस्तै म यति यति छोड्छु, आफूलाई कति मन लाग्छ त्यति छोड्दा हुन्छ, थोरै छोड्दा नि भयो। अलिकति अब मजाले फाइबरहरू भित्र राख्नलाई हात छिर्ने गरी अलिक ठुलो होल पनि छोड्न सक्नुहुन्छ। यहाँसम्म सिलाउने।
माथिदेखि यहाँसम्म सिलाउने। त्यस्तै गरेर यो टुप्पोसम्म सिलाउँछु म यहाँदेखि। यो हाम्रो छेउको भाग चाहिँ यो पछि यो हेर्न सक्नुहुन्छ, यो हाम्रो अलिकति सिधा भएको भाग छ। यसरी यो सिधा भएको भाग जोइन गर्नको लागि यहाँ छोड्ने हो, थोरै यहाँ छोड्ने, यसरी छोडेर यहाँसम्म सिलाउँदा हुन्छ हाम्रो। त्यो नाप्दै हामीले गर्दाखेरि हामीलाई अड्कल पनि हुन्छ। हेर्न सक्नुहुन्छ यहाँसम्म सिलाउने र थोरै यो चिरेको भाग पनि छोड्ने। म टाँका लगाएर पनि देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ मैले टाँका पनि लगाइसकेँ। यो टुप्पोदेखि यहाँ टाँकासम्म सिलाउने, यति फाइबर राख्नलाई छोडिदिने, फेरि यो टुप्पोदेखि यहाँसम्म सिलाउने। यो हाम्रो यो सानो यो यस्तो चिरिएको भाग चाहिँ यो भागमा यसरी सिधा सिलाउनको लागि राखेको हो। अनि त्यहाँदेखि हामीले यसरी मिलाउँदै सिलाउन सक्छौँ। म अब यो दुइटै पार्टलाई सिलाएर देखाउँछु तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ यो म यो र यो दुइटैलाई सिलाएर देखाउँदैछु। अब हेर्न सक्नुहुन्छ मैले फ्रन्ट बडी पार्ट र ब्याक बडी पार्ट दुइटै सिलाइसकेँ। यस्तो देखिएको छ। यो पनि हामीले टाँका लगाए अनुसार सिलाएका छौँ। अब चाहिँ हामी ह्यान्ड र लेगको पार्ट जोड्दैछौँ। हेर्न सक्नुहुन्छ। अब यही अनुसार चाहिँ म तपाईँहरूलाई टाँका लगाएर पनि देखाउँछु। यो यताको टुप्पोलाई ठ्याक्क यहाँनिर ठ्याक्क यो कटिङ सेपमा पार्नु पर्यो। यता पनि सेम त्यस्तै, यो माथिको पार्ट पनि त्यस्तै, यो टुप्पोलाई ठ्याक्क यो कटिङ सेपमा पार्नु पर्यो। हेर्न सक्नुहुन्छ सेम यस्तै यता पनि, यहाँ पनि हेर्न सक्नुहुन्छ यो कटिङ सेप र टुप्पो ठ्याक्कै त्यस्तै गर्ने, यहाँ पनि त्यस्तै। हेर्न सक्नुहुन्छ मैले सबैतिर टाँका लगाइसकेको छु। अब म यसलाई यस्तो गरेर ठ्याक्कै यसरी यहाँ यसरी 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 सिलाएर देखाउँछु हजुरहरूलाई। हेर्न सक्नुहुन्छ मैले यहाँ सबै हातको भागहरू र खुट्टाको भागहरू सिलाइसकेको छु। यसलाई हल्का यसरी तानिदिने। अब यति गरिसकेपछि अब हामीहरू यो फ्रन्ट बडीलाई ब्याक बडीमा एड गर्दैछौँ। यस्तो गर्ने बेलामा चाहिँ म पहिला टाँका लगाएर तपाईँहरूलाई देखाउँछु। यो सिलाइ भाग र यो सिलाइ भाग चाहिँ ठ्याक्क हामीले सिधा पर्ने गरी टाँका लगाउने। त्यस्तै गरी यो छेउछेउको टुप्पोहरू पनि बराबर गरिदिने। हेर्न सक्नुहुन्छ यहाँ तीन ठाउँमा मैले टाँका लगाइसकेँ। अब यस्तै गरेर यो टुप्पो भाग र यो टुप्पो भाग नि ठ्याक्कै यहाँ टाँका लगाइदिने, बराबर हुनुपर्छ। सेम यहाँ पनि यताको जस्तै गरी सेम यहाँ पनि टाँका लगाउने। अब हेर्न सक्नुहुन्छ मैले यहाँ पनि टाँका लगाइसकेँ र यहाँ पनि लगाइसकेँ, हेर्न सक्नुहुन्छ। अब त्यस्तै गरी मैले यहाँ पनि टाँका लगाइसकेँ। अब हामी चाहिँ यो कुमको भागमा टाँका लगाउँछौँ एकदम बराबर पर्ने गरेर। यो हाम्रो सिलाइ भाग र यो कट भागमा यहाँ टाँका लगाउँछौँ। सेम यता लगाए जस्तै गरी यहाँ जहाँ जहाँ लगाएको छ म यतापट्टि पनि त्यस्तै गरेर लगाइदिन्छु। हेर्न सक्नुहुन्छ मैले सबैतिर टाँका लगाइसकेँ। यहाँ कुमको भागमा हेर्न सक्नुहुन्छ ठ्याक्कै यो बराबर पर्छ। अब त्यस्तै गरी यसलाई हामीले यसरी मिलाउँदै सिलाउन सक्छौँ। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ यो ग्यापको भाग नै एकदम बराबर आएको छ। यो हेर्न सक्नुहुन्छ लेगको पार्टमा, यहाँ पनि हेर्न सक्नुहुन्छ। यसरी सबैतिर टाँका लगाइसकेपछि चाहिँ हाम्रो बडीको पार्ट कानतिर अलिकति लामो आयो भने यसलाई मिलाएर सिलाउन पनि सक्छौँ हामीहरूले। बाङ्गो टेरो नि पर्दैन। यसरी हामीले टाँका लगायौँ भने चाहिँ यताउति पर्ने सम्भावना नै हुँदैन। यसरी टाँका लगाएर सिलाउनु होला तपाईँहरू पनि। अब म यो सबैलाई चाहिँ तपाईँहरूलाई सिलाएर देखाउँछु सेम त्यही यसै सिलाइले। हेर्न सक्नुहुन्छ मैले यो ह्यान्ड र लेगको पार्ट जोडिसकेको छु। यसलाई हल्का यसरी तन्काइदिनु होला। त्यसपछि हामी फुट प्याड जोड्न गइरहेको छौँ। यसलाई चाहिँ हामीले यसरी बराबर यसरी फोल्ड गरेर यो बिच पार्ट चिन्ह लगाएको छु। सेम यसमा पनि त्यस्तै गरेको छु। यसरी बराबरमा फोल्ड गर्ने र बिच पार्ट चिन्ह लगाउने। त्यसपछि यसलाई चाहिँ हामीले यो चुच्चो उठेको भागलाई चाहिँ यो माथिको साइडमा र यो गोलो भागलाई चाहिँ यहाँ तलको साइडमा पर्ने गरी हेर्न सक्नुहुन्छ। यो उठेको भागमा मैले चिन्ह लगाएको छैन, यो उठेको भाग ठ्याक्कै यहाँ चिनिन्छ पनि, यहाँ ठ्याक्कै टाँका लगाइदिने। त्यस्तै गरेर यो हामीले चिन्ह लगाएको भागलाई चाहिँ यहाँ सिलाइको भागमा ठ्याक्कै टाँका लगाइदिने। दुइटै यो सिलाइ पार्टमा पर्छ, हेर्न सक्नुहुन्छ। अब म टाँका लगाइदिन्छु। यता पनि सेम त्यस्तै यो चिन्ह लगाएको भाग तलपट्टिको सिलाइमा र यो उठेको भाग चाहिँ माथिको सिलाइमा। हेर्न सक्नुहुन्छ मैले यहाँ दुइटै फुट प्याडलाई टाँका लगाइसकेको छु। अब यसलाई सेप अनुसार यसरी मिलाइकन वरिपरि सिलाइदिने। सेम यता पनि त्यस्तै सेप अनुसार यसरी मिलाएर सिलाइदिने। अब म यो दुइटै पार्ट हजुरहरूलाई सिलाएर देखाउँछु। हेर्न सक्नुहुन्छ मैले टेडीको फुट प्याड पनि सिलाइसकेँ, यस्तो देखिएको छ। हल्का यसलाई यसरी तानिदिनु होला, यस्तो देखिएको छ। यसरी चाहिँ हाम्रो टेडी बियरको चाहिँ बडी पार्ट बनेर रेडी भइसक्यो। अब हामी हेड र बडीको पार्ट जोड्दैछौँ। त्यसको लागि हामी चाहिँ पहिला टाँका लगाउँदैछौँ। यो सिधा भाग भयो, सिधा भागलाई यहाँ फ्रन्ट बडीको यो सिधा सिलाइमा हामीले टाँका लगाइदिने। त्यस्तै गरी यो सिलाइलाई हामीले ठ्याक्क कुमको सिलाइमा हेर्न सक्नुहुन्छ, ब्याक र फ्रन्ट हेडको सिलाइलाई ठ्याक्क यो कुमको भागको सिलाइमा हामीले टाँका लगाइदिने। यता पनि सेम त्यस्तै गर्ने, यहाँ र यहाँ टाँका लगाइदिने। यति तीन ठाउँमा लगाएपछि अब यहाँनिर हाम्रो ब्याक हेडको सिलाइ र यो ब्याक बडीको सिलाइको यो जुन हामीले फाइबर छोड्ने ठाउँ छोडेको छौँ त्यसको माथिको सिलाइमा यसलाई ठ्याक्क टाँका लगाइदिने। यसरी हेर्न सक्नुहुन्छ हामीले 1 2 3 4 ठाउँमा टाँका लगाइसक्यौँ। यस्तो भयो भने चाहिँ हाम्रो हेडको पार्ट एकदम सिधा बन्छ, दायाँ बायाँ यस्तो बाङ्गिने ओर्ने हुँदैन। अब यसलाई चाहिँ हामीले यसरी मिलाउँदै सिलाउने, कुनै पार्ट हल्का ठुलो आउन सक्छ त्यसलाई चाहिँ हल्का लुज छोडिदिने र यो टाइट पार्टलाई चाहिँ हल्का तान्दै गरेर सिलाउने हो हामीले, यी बराबरै हुन्छ। यता साइडमा नि त्यस्तै हेर्नु सेम। यसरी टाँका लगाएर सिलायो भने चाहिँ हाम्रो एकदम एकुरेट पर्छ, दायाँ बायाँ खुम्चिने बाङ्गिने चाहिँ सम्भावना अलिक कम हुन्छ र हाम्रो बडी सेप पनि राम्रो देखिन्छ, बनेर रेडी हुँदा राम्रो देखिन्छ। हेर्न सक्नुहुन्छ। अब म तपाईहरुलाई वरिपरि सबै सिलाएर देखाउँछु यो हेड र बडीको पार्टलाई एट्याच गरेर। हेर्न सक्नुहुन्छ टेडी बियरको चाहिँ मैले यहाँनिर बडी पार्ट र हेडको पार्ट नै जोइन गरिसकेँ। यसरी चाहिँ हाम्रो टेडी बियर बनेर रेडी भइसकेको छ। हजुरहरूले सिलाइहरूमा यस्तो हल्का तानिदिन सक्नुहुन्छ ताकि यो खुम्चेको भाग पनि मिलोस्। अब त्यसपछि चाहिँ हामीले यो जुन खाली ठाउँ छोडेको छौँ यहाँबाट सुल्टो गरेर फाइबर राख्छौँ। यसरी हेर्न सक्नुहुन्छ सबैतिर बराबर पर्ने गरेर हामीले फाइबर राखिसकेपछि चाहिँ यो होल बन्द गरिदिन सक्छौँ। मैले अलिकति टाइट फाइबर राखिदिएको छु, तपाईहरुले हल्का लुज गर्न पनि सक्नुहुन्छ है, आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ यसमा फाइबर। अब म यो होललाई क्लोज गर्न सिकाउँदैछु। यसरी हेर्न सक्नुहुन्छ सिलाइ बाहिर नदेखिने गरी सिलाउनुपर्छ हामीहरूले। हेर्न सक्नुहुन्छ मैले यो पछाडिको भाग पुरै सिलाइसकेको छु। अब यसलाई चाहिँ हामीले यहीँ धागो नकाटिकन अलिकति पर लगेर यसलाई चुडाइदिनुपर्छ। यति गरिसकेपछि चाहिँ हाम्रो टेडी बनेर रेडी हुन्छ। यसलाई हल्का डेकोरेट गर्नको लागि चाहिँ मैले यहाँ सानो रिबन युज गरेको छु। यसलाई चाहिँ यस्तो गर्ने, मैले यो बराबर गरेर चाहिँ यसरी समातेर यस्तो चुच्चो बनाइदिएको हो यहाँबाट काटेर।
अब यसलाई चाहिँ ठ्याक्क यसरी राख्ने अनि बो स्टाइलले दिने, यसरी बो स्टाइल बनाउने, यसरी। यसरी हामीले धागोले सिलाएर यहाँनिर टाँस्दै पनि हुन्छ, धागोले नै सिलाएर टाँस्दै पनि हुन्छ, हेर्न सक्नुहुन्छ। यसरी ग्लु गमले टाँस्दै पनि हुन्छ है। म चाहिँ गमले टाँस्दिँदैछु। गम भएन भने चाहिँ तपाईँहरूले धागोले गरिदिनु भयो भने हुन्छ। यहाँ बिचबाट सियो खुसारेर यसलाई सिलाउन सकिन्छ। म टाँसेर देखाउँछु अब। हेर्न सक्नुहुन्छ साथीहरू, मैले यहाँ रिबन टाँसिसकेको छु, यस्तो देखिएको छ। यसरी चाहिँ हाम्रो टेडी बियर बनेर रेडी भइसकेको छ। यसलाई घरमा एकचोटि अवश्य ट्राई गर्नुहोला है। साथीहरू, आजको भिडियो कस्तो लाग्यो त? यदि भिडियो राम्रो लागिरहेको छ भने यसलाई लाइक सेयर गर्न नभुल्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यदि केही कमी कमजोरी भएको भए कमेन्ट बक्समा निर्धक्क रूपमा कमेन्ट नै गर्न सक्नुहुन्छ। म यस्तै भिडियोका साथ फेरि पनि उपस्थित हुने नै छु। आजलाई यति नै। Thanks for watching.